हजुरहरूलाई आजको यस भिडियोमा स्वागत छ। आज पनि हामी नयाँ टपिकको बारेमा कुरा गर्नेछौँ। त्यो भनेको चाहिँ विगत हामीले आरएसआईको भिडियो ल्याएको थिएँ मैले। आज भने चाहिँ इएमए को कम्प्लिट है, जेरोदेखि हिरो अन्तर्गतको यो एक स्टेपको चाहिँ मैले चाहिँ भिडियो बनाइरहेको छु। यसमा चाहिँ तपाईँले इएमए भनेको के हो, इएमएले कसरी काम गर्छ, इएमए प्रयोग गरेर हामीले कसरी ट्रेन्ड आइडेन्टिफाई गर्ने, अनि त्यसपछि ट्रेन्ड चेन्ज कसरी भएको छ, सपोर्ट रेजिस्टेन्स कहाँनिर छ भन्ने कुरालाई चाहिँ यसले झल्काउने गर्छ। अनि त्योलाई चाहिँ हामीले चाहिँ त्यो रिफ्लेक्ट गरेको कुरालाई चाहिँ हामीले एचिभ गर्नलाई चाहिँ हामीले चाहिँ यो युज गर्दैछौँ। अनि यो बिगिनर फ्रेन्डली छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँलाई थाहा छैन, प्राइस एक्सनको बारेमा कुरा थाहा छैन, तर तपाईँलाई चाहिँ बेसिकबाट सिक्नु छ र बेसिक पनि यस्तो तरिकाले सिक्नु छ कि just using the indicator। Indicator कुन चाहिँ इएमए युज गरेर चाहिँ तपाईँलाई चाहिँ स्टक मार्केट या नेप्सेमा चाहिँ कारोबार गर्न मन छ, म ट्राई गरेर के हदसम्म प्रोफिटेबल हुन मन छ भने चाहिँ यो भिडियो चाहिँ हजुरहरूको लागि पक्कै पनि फ्रुटफुल हुनेछ। ल सुरु गरौँ है त आजको भिडियो। अब फर्स्टमा कुरा गर्नुपर्दा चाहिँ मैले यो नेप्सेकै चार्ट लिएको छु। अनि इएमए चाहिँ हामीले कहाँबाट लिन्छौँ भन्दा यो नेप्सेको यहाँ डेली छ, त्यसपछि यहाँ क्यान्डल्स छ, अनि एफएक्स भन्ने छ नि, यो चाहिँ इन्डिकेटरको ठाउँ हो। अनि यहाँ चाहिँ तपाईँले इएमए भनेर हान्नुभयो भने यो अगाडिको मुभिङ एभरेज एक्सपोनेन्सियल भनेर आएको छ नि, त्यसलाई क्लिक गर्नुभयो भने तपाईँको चाहिँ मुभिङ एभरेज आउँछ। हेर्नुहोस् यहाँनिर नयाँ आएको छ है। यो पुरानो चाहिँ मैले पहिला झिकेको, नयाँ आएको चाहिँ यो कलरको यहाँनिर छेउमा कलर पिङ्क कलर जस्तो देखाएको छ, त्यही कलरको आएको छ है त। अब बाई डिफल्ट चाहिँ तपाईँको 9 को इएमए आउँछ, 9 days EMA। 9 days EMA भनेको के हो त भन्दा तपाईँको 9 डेजको क्यान्डललाई हेरेर नयाँ चाहिँ लाइन कोरेको भन्ने कुरा जनाउँछ क्या यसले। अनि अब यहाँ इएमए त टन्नै हुन्छन् होइन, इएमए टन्नै हुन्छन् र कति नम्बरको इएमएले चाहिँ कुन चाहिँ एनालाइसिस गरिरहेको हुन्छ, के जनाइरहेको हुन्छ भन्ने कुरा अलिअलि फरक हुन्छ है त। जस्तै अब यो लेन्थ चाहिँ चेन्ज गर्नलाई हामीले के गर्नु पर्यो भन्दाखेरि 9 डेज इएमए 9 लेखेको छ, यहाँनिरको यो सेटिङमा तपाईँ जानुहुन्छ भने स्टाइलमा गएर प्लटमा तपाईँले यो कलर चेन्ज पनि गर्न सक्नुहुन्छ। यहाँनिरको जुनसुकै कलर तपाईँलाई कुन चाहिँ अलिकति एट्र्याक्टिभ लाग्छ त्यो राख्न सक्नुहुन्छ। अनि अर्को यो इनपुट, सबै काम चाहिँ हाम्रो यो लेन्थ भन्नेमा काम हुन्छ है। अनि प्रायले फलो गर्ने होस् या सर्ट टर्मको लागि 9 EMA, by default 9 EMA आउँछ, पोजिसनल ट्रेडको लागि 21 EMA, अनि त्यसपछि तपाईँको ट्रेन्ड एनालाइसिस गर्नको लागि 50 EMA होइन। अनि त्यसपछि तपाईँको चाहिँ बुल बियर साइकल याद गर्नको लागि चाहिँ नेपाली दिग्गजहरूले भन्नुभएको कि 200 EMA है त। अब यो कुरालाई चाहिँ हामीले चाहिँ सरसर्ती हेर्दै जान्छौँ है। बाई डिफल्ट 9को लागि राखौँ। ल 9को कुरा बुझौँ। 9को इएमए चाहिँ प्रायः चाहिँ ट्रेडरहरूले युज गर्नुहुन्छ है त। 9को इएमएले अब कसरी काम गर्छ भन्दाखेरि चाहिँ हामी लागौँ ल 2020 देखिको यहाँको हामीले चार्ट पढ्दै जाउँ है त। यहाँनिरबाट चार्ट पढ्दै जाउँ। अब इएमएले पनि त्यही हो काम। जब इएमएलाई चाहिँ यो इएमएको लाइनलाई चाहिँ यो क्यान्डलहरूले चाहिँ बिट गरेर माथि जान्छ नि, भन्नुको मतलब क्रस गरेर माथितिर जान्छ नि, यो इएमएको लाइनभन्दा माथितिरै यो क्यान्डलहरू बस्छ नि, त्यो भनेको चाहिँ तपाईँको ट्रेडेबल लायकको ठाउँ हो भनेर भन्छ। अनि ट्रेड चाहिँ लिने चाहिँ कहाँ भन्नुहुन्छ भने यो ठ्याक्कै क्रस गरेको पोइन्टको इन्ट्री पोइन्ट छ नि, त्यसलाई इन्ट्री पोइन्ट लिने तपाईँले। अनि तपाईँले एक्जिट पोइन्ट चाहिँ कहाँनिर लिने, कहाँसम्म चाहिँ तपाईँले आफ्नो स्टक होस् या जुनसुकै यो नेप्सेकै चार्ट हेर्दै हुनुहुन्छ नि, त्यहाँ गएपछि चाहिँ मैले चाहिँ स्टप लस के अरे टार्गेट मिट भएपछि एक्जिट गर्नुपर्छ भन्ने ठाउँ चाहिँ कहाँनिर हो, जब यो तलतिर आउन थाल्छ है, इएमएको लाइनभन्दा तलतिर आउन थाल्ने बित्तिकै तपाईँले बेच्नुहुन्छ, इएमएको लाइनभन्दा माथितिर जाने बित्तिकै तपाईँले किन्न थाल्नुहुन्छ। अब कहाँ कहाँ छ त भन्दाखेरि यहाँ यो बेच्ने ठाउँ हो, हेर्नुहोस्, किन्ने ठाउँ कहाँ हो, यहाँनिरै हो दिएको छ, तर राम्रोसँग हामीले वाच आउट गर्नु पर्यो। अनि त्यसपछि अर्को भनेको यहाँनिर छ, अनि त्यसपछि यहाँनिर छ। अब यसरी गर्दै जाँदा गर्दै जाँदा 9 डेजको इएमएले चाहिँ तपाईँलाई के गर्छ, सर्ट टर्म दिन्छ क्या, सर्ट टर्म छोटो छोटो दिनमा हेर्नुहोस् त कति छोटो छोटो दिनमा चाहिँ दिइरहेको हुन्छ। त्यसैले तपाईँले के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ 9 डेज इएमए चाहिँ तपाईँलाई चाहिँ ट्रेडरहरूले प्रयोग गर्ने कुरो हो भन्ने बुझ्नु पर्यो छोटो छोटो समयमा। अब मैले प्रायः चाहिँ अब इएमए प्रयोग गर्दा गर्दा चाहिँ हामीले चाहिँ 28 डेजको इएमए चाहिँ प्रयोग गर्ने भन्ने चाहिँ म सल्लाह दिन्छु है। यसले चाहिँ पोजिसनल ट्रेडिङलाई चाहिँ एकदम सपोर्ट गर्छ है। यो एकदम युजफुल पनि छ। र तपाईँलाई योभन्दा अगाडिको भिडियो आरएसआईको इन्डिकेटरको बारेमा बुझाउँदाखेरि यिनीहरू सबै इन्डिकेटरहरू भनेको ल्यागिङ इन्डिकेटर हुन्छ है। तर तपाईँले राम्रोसँग युटिलाइज गर्न सक्नुभयो भने पर्टिकुलर स्टकमा अलिकति फरक देखिए पनि तपाईँले चाहिँ हरेक स्टकमा अनि हरेक चार्टहरूमा चाहिँ ब्याक टेस्टिङ गर्दै डाटा राख्दै तपाईँले चाहिँ त्यसलाई फलो गर्नुभयो भने, एउटा प्रपर म्यानरमा फलो गर्नुभयो भने तपाईँले नो लस, लसै खानुहुन्न क्या तपाईँले। त्यो चाहिँ म ग्यारेन्टी साथ दिन सक्छु। अब अघि भर्खर भएको के थियो हेर्नुहोस् है, 9 डेज इएमएमा के थियो, 9 डेज इएमएमा यहीँनिर दिएको थियो। अब 9 डेजलाई हामीले बन्द गरिदिउँ। यहाँनिर हेर्नुहोस् त, यहाँ लेफ्ट साइडमा 9 डेजलाई बन्द गरौँ, हाइड गरौँ, 28 डेजलाई राखौँ त। ल हेर्नुहोस् त, यहाँ यहीँको यहीँ किन बेच भनेको थियो 9 डेजले, तर 28 डेजले के भन्यो, यहाँ किन यहाँनिर बेचाएको रहेछ। यो तिनवटा चिज त हट्यो। हामीले त यत्रो सर्कल हामीले किन बेच गर्ने ठाउँमा हामीलाई त्यत्रो टाउको दुखाइ भएन नि त। यहाँनिर बेच्न लगाएको छ 21 डेज इएमएले, हो कि होइन? अनि चाहिँ यत्रोसँग हामीले चकचक गर्नु पाएनौँ। अनि त्यो भनेको त राम्रो पनि हो, बिगिनरलाई त त्यही राम्रो हो। कतिखेर किन्ने कतिखेर बेच्ने, बेच्ने किन्ने भएको भए भयो भने त अलि झमेलामा परिन्छ। त्यसैले यो 21 डेजलाई चाहिँ मैले चाहिँ अलिकति भ्यालिड दिन्छु है, अर्को 9 डेजभन्दा यसलाई भ्यालिड दिन्छु। अब यसले ट्रेन्ड आइडेन्टिफाई गर्ने काम गर्छ क्या। अब 21 डेजले चाहिँ तपाईँको पोजिसनल ट्रेडिङको लागि काम गर्छ। यो भनेको स्केल वाइज यहाँदेखि यहाँ कति छ हेर्नुहोस् त, तपाईँको टार्गेट 25.92% गेन आएको छ। अनि 62 डेज भनेको कति, मोटामोटी 2 महिना है, 2 महिना दिएको छ नि। 2 महिना टाइम भनेको पोजिसनल ट्रेड भनेको मोटामोटी तपाईँको 2 देखि 6 महिना 8 महिनासम्म जाने गर्छ है। अनि त्यसलाई पोजिसनल ट्रेड भन्छ। अब तपाईँको योलाई यहाँनिर हेर्नुहोस्, पोजिसनल ट्रेडले यहाँनिर दिएको छ बाई सिग्नल, अनि त्यसपछि सेल कहाँनिर दिएको छ, एउटा यहाँनिर दिन खोजेको छ तर भ्यालिड छैन। भ्यालिड भएको भनेको कहाँ हो, यहाँनिर भ्यालिड मान्न सकिन्छ। अनि यो यत्रो एरियामा तपाईँको त एकचोटि मात्रै चकचक गरे पुग्ने रहेछ। अनि त्यसमा पनि तपाईँको 41% को गेन रहेछ। र यसले समय पनि कति लाग्यो भनेर तपाईँले यहाँनिर स्केल लेफ्ट साइडमा यहाँ स्केल छ, स्केल लाएर हेर्नुहुन्छ भने 120 डेज भनेपछि कति भयो, 3 महिना जति भयो हो। यसरी चाहिँ तपाईँले चाहिँ 21 EMA डेजको मुभिङ एभरेजलाई प्रयोग गर्न सक्नुहुन्छ। अब जाउँ 50 डेज इएमएले। 50 डेज इएमएले चाहिँ हामीलाई चाहिँ मोस्ट प्रोभाब्ली चाहिँ एउटा चाहिँ ट्रेन्ड आइडेन्टिफाई गर्न खोज्छ है। जबसम्म 50 डेज इएमए को माथि माथि हेर्नुहोस् है, 50 डेज इएमए को लाइनभन्दा माथि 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 चलेको हुन्छ, यो भनेको चाहिँ अप ट्रेन्ड हो, बुलिस नेचर भनेर भन्नु पर्यो हामीले यसलाई, हो कि होइन? अनि त्यसपछि जब पनि मुभिङ एभरेजको तल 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 क्यान्डलले अरूले खेल्छन्, यो भनेको बेरिस नेचर हो। यो चाहिँ डाउन ट्रेन्डमा गइरहेछ है, मार्केट डाउन ट्रेन्डमा छ है भन्ने देखाइरहेछ है। अनि सबै ठाउँ देखाउँछ। यहाँनिर फेरि हल्का पोजिटिभ हुन खोज्यो तर हाम्रो भ्यालिड त्यति धेरै टिक्न सकेन। अनि जब पनि तपाईँले अनि यो यसमा चाहिँ तपाईँले मजाले आइडेन्टिफाई गर्ने काम गर्नुभयो यी यहाँनिर सबै। अनि इन्डिकेटरहरू चाहिँ 100% एकुरेसी हुँदैन क्या। इन्डिकेटर होस् या तपाईँको प्राइस एक्सनका प्याटर्नहरू होस् या भन्नुहोस् एसएमसीको कुराहरू, कहीँ न कहीँ चाहिँ सबै थोकले चाहिँ केही हदसम्म हामीलाई 90% प्रोभाबिलिटी हामी चल्ने हो। त्यसैले हामीले 90% प्रोभाबिलिटीसम्म चाहिँ हामीले गेन पाउन सक्छौँ। त्यो 5-10%ले चाहिँ हामीलाई केही पर्सेन्ट चाहिँ लस दिन्छ। अब यो साइडवेज मार्केटमा हेर्नुहोस् न, यो घरि बुलिस गर्न खोज्यो, घरि बेरिस देखाइदियो, घरि बुलिस देखाउन खोज्यो, घरि बेरिस देखाउन खोज्यो, घरि बुलिस देखाउन खोज्यो, घरि बेरिस देखाउन खोज्यो। अब यो साइडवेज मार्केटमा त प्रयोग हुँदैन रहेछ भन्ने हामीलाई त थाहा भयो नि त यहाँबाट हेरेर प्रष्टैसँग, हो कि होइन? अब त्यसो हुनाले अहिले चाहिँ के छ त मार्केट अहिले पनि साइडवेजमै छ भन्ने कुरा प्रष्ट देखिरहेछ नि होइन? अहिलेको हाम्रो मार्केट पनि एउटा बुलिस, फेरि बेरिस, फेरि बुलिस, फेरि बेरिस, यस्तो खालको देखाइरहेको छ। भनेपछि यो पनि साइडवेज मार्केटको एउटा सिम्टम्स हो भन्ने देखाइरहेछ। अब अर्को छ, हामीलाई 200 EMA days चाहिँ प्रयोग गर्नुहुन्छ, तर मैले यसलाई चाहिँ 100 डेज एमए चाहिँ मैले प्रयोग गर्ने गर्छु। 100 डेज एमएले चाहिँ के भन्छ हामीलाई सपोर्ट र रेजिस्टेन्सको काम दिन्छ क्या। अब कसरी दिन्छ भन्ने कुरा चाहिँ तपाईँलाई यहाँबाट सिकाउँ है त। हेर्नुहोस् है, सबै खेरमा चाहिँ काम गर्छ भन्ने छैन। कुनै चार्टमा चाहिँ सपोर्टको चाहिँ राम्रो के अरे सपोर्ट लिएको हुन्छ भने कुनै ठाउँमा चाहिँ रेजिस्टेन्सको काम गरेको हुन्छ यो इएमए को 100को लाइनले है। अब यहाँनिर के काम गर्यो, यहाँ सपोर्टको काम गर्न सकेन, हो कि होइन, केही हदसम्म गर्यो तर धेरै गर्न सकेन। तर यहाँ हाम्रो मल्टिपल टाइम्स रिजेक्सन आएको एरिया चाहिँ यसले चाहिँ रेजिस्टेन्स काम गर्यो है। 100 डेज एमए को लाइनले नेप्सेको चार्टलाई 100% के अरे रेस्पेक्ट गरेको छ, केमा रेसिस्टेन्टमा गएर चाहिँ रेस्पेक्ट गरेको छ भन्ने कुरा देखियो नि त यहाँनिर, यहाँनिर, यहाँनिर। भनेपछि यो EMA 100ले हामीलाई के दिनुभयो, सपोर्ट र रेजिस्टेन्सको आइडेन्टिफाई गर्न दिनुभयो। फर्स्ट भनेको तपाईँ ट्रेडर, सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने EMA 9लाई प्रयोग गर्नु पर्यो। Quick buy sell buy sell recommendation गर्छ। 21 डेज EMA भनेको तपाईँको पोजिसनल ट्रेडिङको लागि गर्नु पर्यो। तपाईँले एउटा राम्रो रिटर्न दिने 21 EMA हो, तर अलिकति ल्यागिङ छ, त्यही पनि तपाईँले त्यसमा चाहिँ राम्रोसँग स्टडी गर्नुभयो, ब्याक टेस्टिङ गर्दै रिजल्टहरू चाहिँ तपाईँले चाहिँ कहीँ कपी नोटेड डाउन गरेर चाहिँ तपाईँको आइडिया नलेज गेनको लागि राख्नुहुन्छ भने त्यसले राम्रो काम गर्छ। अनि त्यसपछि 50 डेज EMA ले तपाईँको ट्रेन्ड एनालाइसिस गर्न खोज्छ। ट्रेन्ड कुन चाहिँ ट्रेन्डमा छ, डाउन ट्रेन्ड छ या बुलिस ट्रेन्डमा छ भन्ने कुरा देखाउँछ। अनि अर्को भनेको चाहिँ सपोर्ट रेजिस्टेन्सको लागि चाहिँ तपाईँले चाहिँ 100 डेज EMA चाहिँ प्रयोग गर्नु पर्यो। त्यस्तै गरेर अब BPCL भन्ने कम्पनीमा लगाउँ। BPCL भन्ने कम्पनीमा एकचोटि हेर्नुपर्दा के भइरहेछ भनेर हेर्नुपर्दा साइडवेज मार्केटमा त्यही हो, सबैले खासै त्यति राम्रो रियाक्सन दिँदैन, सबै कुरा अन्यलमै हुन्छ क्या साइडवेज मार्केटमा। अनि बुलिस मार्केटमा चाहिँ राम्रो हुन्छ क्या। बुलिस या बेरिस मार्केट चाहिँ आइडेन्टिफाई गर्नलाई चाहिँ प्रयोग गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदम बेस्ट हुने गर्छ है। अब शिवम भन्ने कम्पनी लिएको छु, त्यसमा चाहिँ मैले चाहिँ 28 EMA लगाएर हेरौँ है त। 28 EMA ले चाहिँ मजाले हेर्नुहोस् है, मजाले यहाँनिर बाइदिएको छ। अनि त्यसपछि यहाँनिर सेल दियो, भ्यालिड सेल। यति पोइन्टमा हामीले कति पर्सेन्टको गेन गऱ्यौँ, 56%को, 59%को। यहाँदेखि हेर्नुहोस् है, ल हेर्नुहोस्, 73 डेजमा 60% जतिको, लगभग कति 2 महिनामा, 2-3 महिना जतिमा हाम्रो 2-2.5 महिनामा तपाईँको 60% gain it's more than enough हो क्या, हो कि होइन? तपाईँ आफै भन्नु न। अनि त्यसपछि राम्रो भ्यालिड हाम्रो यहाँनिर आएको छ। अनि त्यसपछि फेरि तपाईँको यतातिर नि छ है, फेरि मैले यतातिर चाहिँ होइन भन्न खोजेको होइन, यहाँनिर छ है, यहाँनिर छ, अनि फेरि यहाँनिर छ है। अब यहाँनिर कति आएको छ हेरौँ, 13%को गेन एक महिनामा आएको छ, मोर देन इनफ, यो त मोर देन इनफ हो। अब फेरि तपाईँको यहाँनिर भ्यालिड आएको छ, अर्को फेरि सेल कहाँनिर आएको छ, यहीँनिर आएको छ। अब यहाँनिर हेरौँ है त कति पर्सेन्टको गेन आएको छ, 31%को 2 महिनामा गेन आएको छ, मोर देन इनफ। अब यहाँनिर बाई दिएको छ, अब सेल कहाँनिर दिएको छ, यहाँनिर दिएको छ, हेर्नुहोस् है। यहाँ त झन् एकदमै धेरै, 97 दिनमा 122%को गेन, ह्युज गेन क्या। यसरी चाहिँ तपाईँले चाहिँ EMA लाई प्रयोग गरेर तपाईँले आफ्नो ट्रेडिङलाई चाहिँ एउटा फ्रुटफुल बनाउन सक्नुहुन्छ है। EMA सबै थोक होइन, तर तपाईँलाई चाहिँ प्लस पोइन्ट एड गर्ने टुल चाहिँ एकदमै हो, अवसरको हो होइन। यसलाई तपाईँले राम्रोसँग प्रयोग गर्नुभयो भने राम्रो रिजल्ट पनि पाउन सक्नुहुन्छ। फेरि पनि भन्छु, 9 डेज EMA short term ट्रेडरको लागि हो, 21 डेज EMA positional ट्रेडरको लागि हो, EMA 50 भनेको चाहिँ ट्रेन्ड आइडेन्टिफाई गर्नलाई हो होइन। ट्रेन्ड चेन्ज भएको छ कि छैन, कस्तो ट्रेन्डमा छ, बुलिस ट्रेन्डमा छ या बेरिस ट्रेन्डमा छ भन्ने कुराले जनाउँछ। अनि 100 डेज EMA ले चाहिँ तपाईँलाई चाहिँ सपोर्ट र रेजिस्टेन्सको काम गर्छ। त्यसलाई तपाईँले चार्टमा राम्रोसँग लाउनु भयो भने त्यसले काम गरेको देखिन्छ। अब फेरि यसमा अब 50 डेज EMA लगाउँ। अब यहाँनिर हेर्नुहोस्, यो इन्टायर यो इन्टायर जोन भनेको के छ? यो जोन भनेको चाहिँ बुलिस जोन हो भनेर दियो हैन EMA 50 ले। अनि तपाईको यहाँनिर हेर्नुस्, यो जोन, यो इन्टायर एरियाको जोन भनेको के भयो? बेरिस जोन भनेर भनौँ। यहाँसम्म बेरिस त यहाँसम्म फैलेको रहेछ भन्ने कुरा देखाइरहेको छ। अब अर्को के छ? अब अहिले कुनमा छ? साइडवेज मार्केट जस्तो देखाइरहेछ, तर मल्टिपल टाइम्स ठोकिँदै सपोर्ट रेजिस्ट्यान्सको 50 MA line support resistance बनाउँदै माथितिरै लम्किँदै छ भनेपछि यो चाहिँ यो स्टक पर्टिकुलर स्टक चाहिँ बुलिसमा छ कि भन्ने चाहिँ सङ्केत जनाउन खोज्दैछ है। त्यो कुरा पनि तपाईँले आइडेन्टिफाई गर्न सक्नुभयो। अब यसलाई चाहिँ प्रपर भ्यालिडेट लाउनलाई चाहिँ 50 डेज EMA लाई हाइड गरेर तपाईँले 20 डेज EMA लाउनुहोस्, जसले तपाईँलाई चाहिँ ठ्याक्कै सपोर्ट र रेजिस्ट्यान्स कहाँ छ भनेर पत्ता लगाउन दिन्छ है। मल्टिपल टाइम्स हेर्नुहोस् त यहाँनिरको यो स्टकमा चाहिँ अघिकोमा के थियो? रेजिस्ट्यान्सको काम गरेको थियो नेक्स्ट डेको चार्टमा, तर यो स्टकमा चाहिँ EMA 100 ले के गर्यो? सपोर्टको काम गर्यो। ल हेर्नुहोस् त यहाँ मजाले सपोर्ट लिँदै माथि जाँदै लिँदै माथि जानलाई गर्यो। अब यहाँ रेजिस्ट्यान्सको पनि काम गरेको रहेछ भन्ने कुरा देख्यो। एकचोटि रेजिस्ट्यान्स यहाँनिर पारो है, यहाँनिर मल्टिपल टाइम्स आसपासमा गएर रिजेक्ट खाएको छ, यो पनि रेजिस्ट्यान्सको जोन भयो भन्ने कुरा बुझ्नु पर्यो है हामीले। अनि सपोर्ट मल्टिपल टाइम्स सपोर्ट पनि मजाले थोरै पेनिट्रेट हुने सपोर्टकै काम गर्ने, थोरै पेनिट्रेट हुने सपोर्टकै काम गर्ने, थोरै पेनिट्रेट हुने सपोर्टकै काम गर्ने, इन्टायर जोनै सपोर्टको काम गरे जस्तो देखियो। यहाँनिर पनि धेरै मोरओभर सपोर्टकै काम गरेको देखियो। यसरी तपाईँले आइडेन्टिफाई गरेर तपाईँले यो EMA को टुललाई चाहिँ राम्रोसँग प्रयोग गर्नुभयो भने तपाईँ प्रोफिटेबल हुन सक्नुहुन्छ है। अब अर्को भिडियोमा चाहिँ हामीले चाहिँ फिबोनाची रिट्रेसमेन्ट भनेको के हो र त्यसले कसरी काम गर्छ र चार्ट पर्टिकुलर स्टकको चार्टमा लाउँदा चाहिँ कस्तो रियाक्सन दिइरहेको छ त्यसलाई हेर्नेछौँ। Okay, see you in the next day. Happy trading guys, thank you.